यहाँबाट निस्किनु लाग्यो। मैले अस्तिको एउटा भिडियोमा भनेको थिएँ क्या, गाउँको बारेमा मैले केही छैन, यताउता हस्पिटलको बारेमा सिटाउनु गाह्रो छ भनेर त त्यो कुराले एउटा देशलाई यार म सोध्नु खोजिरहेको थियो। भर्खर गाउँमा के हुनु पऱ्यो नि बेसी नहोला। मैले यो बाटो हेरौँ न, यो बाटो के हो र, यो बाटो यहीँ पारी बिच छ भने के किन नबोल्नु त नि ढुक्क।
यो मान्छे हो कि ठग।
सबै एड्रेस दिन्छु, एड्रेस सबै दिन्छु।
पैसा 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 चाहिँ पहिल्यै फिट नगर्दै आफ्नोमा फिट गर्ने नि होइन रहेछ। पैसा लिग्ने कति अरे 800 रुपियाँ लिए, अनि त्यहाँ चार्जको फिटिङको चार्ज पनि लिए आफूले। ल ठिकै छ, एकछिन त हेर्नुपर्छ नि त। छैन हेर्न। कुन पसलको नाम के अरे?
अलि लक भएन के,
पसलको नाम। Hello guys, welcome back another video. अनि आज गाउँ जान लाग्यो। गाउँ जान लाग्यो चाहिँ टायरले चाहिँ हल्का धोका दिन्छ कि जस्तो मानिरहेको छु कि मैले चाहिँ। यो बाइकले चाहिँ टायर चेन्ज, टायर भन्दाखेरि ट्युब हालेर अहिले चाहिँ टायर फेर्नलाई चाहिँ अलिकति डो पनि भएन। अनि चाहिँ ठ्याक्क अहिले टाइम पनि छैन भनेर ट्युब स्युब ट्याकटुक पारेर अनि त्यसपछि चाहिँ यसको यो क्लचको पनि हल्का ऊ भयो क्या, यो हाफ मात्रै भयो। अनि धेरै चलाइरहँदाखेरि फेरि ऊ जान्छ कि भनेर यसको वायर चेन्ज गरिदिएर चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो। अनि भोलि गएर फेरि घरबाट फोन गर्नुभएको थियो कि मन्दिर जानु छ आइज भन्नुभएको थियो। त्यहीमा चाहिँ यहाँबाट हिँड्न लाग्यो, जानु लाग्यो। अहिले बाइक पसलमा जाउँ ट्याक्क बनाउन सामान कति बादल र म चाहिँ जानु लाग्यो। Welcome man. Okay, यहाँबाट निस्किन्छौँ हामी सर।
लाग्छ होइन?
यहाँ गरेको म्यान पैसा लिनुभयो पहिले, त्यहाँबाट चाहिँ पङ्चर भएर रहेछ। एउटा गाउँ जानु ढिलो भइभयो, मलाई अघिदेखि भनिरहेको छु छिटो गर्नु भनेर। अघि फेरि ऊ नगर्दै के फिट पनि नगर्दै आफ्नो यहाँ पनि फिट गर्ने हुन्छ, उहाँ माथि फिट गर्ने चाहिँ सबै पैसा लिएर क्या। अनि त्यहाँबाट पैसा लिएर अन्त फिट गर्दा छोडिदिएर आउँदाखेरि मैले एकछिन बस्नु न दाइ पङ्चर हुनसक्छ भन्दाखेरि नि आइदिएको कि मान्छे। ढिलो भएको फेरि 6 बज्न लागिसक्यो, जान कहाँ छ कहाँ छ कि औडा मान्छे पनि यार। यो मान्छे हो कि ठग।
सबै एड्रेस दिन्छु, एड्रेस सबै दिन्छु।
पैसा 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 चाहिँ पहिल्यै फिट नगर्दै आफ्नोमा फिट गर्ने नि होइन रहेछ। पैसा लिग्ने कति अरे 800 रुपियाँ लिए, अनि त्यहाँ चार्जको फिटिङको चार्ज पनि लिए आफूले। ल ठिकै छ, एकछिन त हेर्नुपर्छ नि त। छैन हेर्न। कुन पसलको नाम के अरे?
अलि लक भएन के, भएन भिडियो भएन टाइम त बनाउन
पसलको नाम के अरे? भिडियो भओस् नहोस् भनौँ न, पसलको नाम के अरे?
तपाईँको नाम के रे?
हामी यहाँबाट हिँडेको राति नै भइसक्यो, अधेर 7 बज्यो कि वहाँबाट हिँड्दाखेरि। अनि अहिले फेरि बाटोमा आउँदाखेरि क्यार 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 आवाज आयो कि पछाडिको रिङबाट। त्यहाँबाट भगाउँदा भगाउँदै पाङ्ग्रै बाहिर निस्क्यो भने त ज्या हुन्छ भनेर त्यसलाई यसो देखाएर चेकअप गराएर यसको निस्किनु लाग्यो हामी यहाँबाट। सो हामी अहिले ट्याक्क मानपुर आयो। सधैँ यो बाटो देख्छु र अनि यो बाटो मोडिनु पर्छ मलाई, यो डेढ गाउँको बाटो हुँदै अनि नराम्रो लाग्छ क्या आफ्नो घरको बाटो छोडी छोडी यताबाट घुमेर जानुपर्ने। सो यहाँ आइयो है त। अब यहाँबाट हामीले जानु लाग्यो। सर यहाँ आइयो भनेर जानकारी दिनुको लागि मात्रै। सबै बन्द भइसक्यो, यहाँ 9 बजिसक्यो, सब बन्द भइसक्यो गाउँ त।
भूत हन्टिङमा हिँडे जस्तो देख्यो यहाँ त। भूतहरूलाई भूत हुन्छ नि, भूतलाई खोज्न हिँडे जस्तो देख्यो यहाँ त।
सो फाइनली हामी घर प्रवेश गऱ्यौँ। भाइले कपडा सब टाउको साउको नुहाएँ, मैले पनि नुहाएँ, म त नुहाएन, मेरो त छोटो कपाल छ। हेलमेटले छ्याप्प छोडेको थिएँ। मुवा हाम्रो मुवा अघि भेट भइरहेको हाम्रो अघि, त्यही भएर अहिले त हात मिलाउने मुवा गरेर।
दादा श्री यता हुनुहुन्छ। ल घर पुग्यो, भोलि बिहान भेटौँ ल। अब चाहिँ के left. So hey guys, welcome back another video. अनि पोखराबाट हिजो राति राति आएको, अनि आज मन्दिर जानु पऱ्यो भने हिँडेको, अनि बाख्रा कराइरहेको छ यहाँतिर। सो यहाँबाट म आमा भाउजू दाई म भएर जानु लाग्यो। अनि दाई र बाबु म र बाइकमा आयो। अरूमा त अब गाउँको हालत त्यस्तै छ, गाडी साडी चल्दैन। यहाँ अलिक पर आएर चाहिँ गाडी लिनु लाग्यो हामीले। सो हेर्दै जाउँ के हुन्छ नजर। साहिल भैया, ओ भैया, के छ, कता हिँड्दै हो, कता हिँड्नु भएको, के छ खै त? Welcome सेलकम छैन, केही छैन, बोल्नु छैन, केही छैन। हिजो भिडियोमा केही पनि बोल्नु त के हो? हाई एभ्री वान भन्, हाई एभ्री वान भन्, के छ खबर भन् छिटो ल। हिजो म आउँदा त सुतेको थियो त तिमी त, मलाई कुरेको होइन, छिटो निन्द्रा लागेको थियो। होमवर्क गर्दै थिएँ। Welcome, के छ खबर? How are you man? यतातिर बसेको चित्र। नमस्ते गर। नमस्ते, के छ बहिनी?
ठिकै छ, हजुर के छ?
एकदम पूजा गरेर सकायो, सँगै जाम्ला अहिले। हामीले चाहिँ यहाँ चाहिँ कस्तो भन्दा बलि दिने छ के यो मन्दिरमा, हाम्रो मन्दिरमा चाहिँ। अनि सबैजनाले यहाँ चाहिँ अब पहिलेदेखि चलिआएको रीतिरिवाज अनि त्यही अनुसार हामीले पनि एउटा पूजा गर्ने भनेर लिएर आएको, पहिले भक्कल राख्नु भएको आमाले। सो पूजा गरेर अनि फर्किन्छौँ हामी। यहाँ यहाँ चाहिँ पाडोहरू यताउता सब काट्नुहुन्छ कि माथि, अनि त्यो चलिआएको परम्परा अनुसार चाहिँ सबैजनाले भक्कल राखेर यहाँ चाहिँ बलि दिनुहुन्छ।
ब्लड होइन, ब्लड ब्लड। सानो मान्छे के छ त कुरो? यी भालेहरू होइन, एकदम पुरानो मन्दिर होइन, सबैले आस्था राखेको होइन, सबैले विश्वास गरेको मन्दिर हो।
यहाँभित्र चाहिँ
मूर्ति
9 भइसक्यो, 9:15 भइसक्यो। तपाईँहरूको के रिजर्भ गरेर आउनु भएको र? अब फेरि के हो ढिलो भयो?
आउँदा नि विदेश पठाइदिनु भगवान् भनेर भन्थ्यो, योपालि पठाउनु भने योपालि चाहिँ पठाइदिनु, योपालि चाहिँ विदेश जानु।
नेपालमा बसेर अरू के गर्ने, विदेश आउनु भने भक्कल माग्नु पर्थ्यो हो। नेपाल अब जो रोजगार दियो भनेर अब छैन।
पहिला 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 आउँदाखेरि म के अरे
भनेदेखि मैले पहिलाको पालि पाइएन, यो पालि चाहिँ पुरा हो मेरो इच्छा चाहिँ विदेश जान चाँडै पाउनु त।
अलि नजिक आउनुहोस्, देउता देखाउनु पऱ्यो यता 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 होइन कि उता उता क्या,
ल ल सबै ल सबैले समाउनु त बाबु, यता हो मम्मीलाई समाऊ, मम्मीलाई खुट्टा ल्याउनु न, हामी एकचोटि ढोकिदिनु पर्छ।
यता फर्केर बस्ने। ल
गोमा तिनचोटि ल, दुईचोटि, अब एकचोटि चाहिँ
घर पुग्दा हजुरको आन्द्राले हुन्छ के बनाउँछ।
हाम्रो पूजासुजा कार्यक्रम सकियो, अब निस्किनु लाग्यो हामी एकछिनमा। यहाँ उहाँहरूको टिकटक सुट चलिरहेको छ क्या। ल शर्माउनु भयो क्या, यहाँ मैले बनाइदिएको क्या, सबै हामी जस्तो कहाँ हुँदैन नि, के हुन्न कि ढुक्क भयो, के डराउनु पऱ्यो। अनि हाम्रो यहाँ उता बोरामा हालियो, अनि यहाँ चाहिँ यस्तो ब्लडहरू यताउता सब पानीले बगाइन्छ। सो हामी यहाँबाट निस्किनु लाग्यो। अब यहाँबाट सिधै निस्केर भेलटारसम्म गइन्छ, भेलटारबाट चाहिँ हल्का पैदल हिँड्नुपर्ने हुन्छ, पैदल हिँड्न त पऱ्यो त्यहाँबाट। ल साल भाइ
बाई भन्दै
जाउँ जाउँ है, पूजा सकियो। घन्टी त ल्याएन भने तिमीले गोजीमा, अघि यसले घन्टी गोजीमा हालेर हिँड्दैछ कि लास्ट एउटा छ कि मान्छे। किन लिएर हिँडेको घन्टी? पूजा गर्नलाई घरमा हो। सो हामी यहाँबाट निस्किने, अब जिपले कुर्दैछ। रेडी हो? Ready guys, are you ready? Let's go. यहीँ गयो, यही गर्ने, हामीलाई जानु लैजानु जानु। ओके हामी यो जिपमा फर्किने भयो है। ओ साइल let's go. हामी अब ठ्याक्क यहाँबाट जिपबाट झऱ्यो, बाइक यहाँ राखेको घाममा परेछ। So guys we are in home है त लाग्यो, हामी घर आयौँ। अब यस्तै छ गाउँतिरको खबर खबरहरू, सुनसान सुन्नटा, सधैँ घर आउने भनेको नरू भाउजू मात्रै, अरू कोही छैनन् यो गाउँमा। यहाँ काम चल्दैछ त्यस्तै, यहाँ काम घर सिद्धिएन। यहाँ हेर्नुहोस्, यहाँ देखाउँछु म तपाईँहरूलाई। को हल्लारेको, को हल्लारेको?
हल्ला गर्दैन, यो कुरा हो।
ए होइन होइन होइन, के यसो मजा गरेको, मजा गरेको।
गर गर भिडियो गर्न के
ल के छ गाइजहरू, आराम हो? घर कहाँ हो? घर कहाँ हो? घर कहाँ हो? घर
घर यही हो वीरगञ्ज।
वीरगन्ज हो? ए वीरगन्ज कहाँ? यहीँ हो त नि वीरगन्ज।
नेपाल हो कि इन्डिया हो? वीरगञ्ज
मैले घर कहाँ हो भनेको, अनि
हो, नेपाल नेपालैमा हो
हो त्यो मैले इन्डिया हो भनेकै छैन, मैले घर कहाँ हो भनेको।
वीरगञ्ज।
यहाँ हाम्रो उयोहरूको काम चल्दैछ कि। ल है अल्पछि भेटौँ ल। सो हामी एकछिन बसिन्छ, रेस्ट गरिन्छ, मासु पानी बनाएर च्याट्ट। अनि आज
खानु लाग्यो।
सो हामीले यहाँ लास्टमा बसेर चाहिँ अब मासु सासु पोलेर खाएर चाहिँ अनि आजको दिनलाई हामीले इन्ड गरिदिनेवाला छौँ। अनि यो भ्लगलाई पनि अल्सो हामीले सकाइदिनेवाला छौँ। अनि हाम्रो साहिल भाइ, मम्स अनि सबजना यहीँ हुनुहुन्छ।
हाई गाइज भन्नु, बाई गाइज,
अनि हामी ल ओके, ल गुड नाइट गाइज। अनि आफ्नो ख्याल राख्नु होला, अनि अपडेट आइराख्नेछ बेला बेलामा भन्दै बाई।
भन न, हाई गाइस भन न, छिटो बन्द लाग्नु छिटो।
ल
बाई गाइज भन ल।
Bye bye guys.
राम्रोसँग बस्नु, आफ्नो ध्यान राख्नु, आफ्नो
राम्रो आफ्नो ध्यान राख्नु।
टेक केयर, बाई बाई भन।
Take care, bye.
कान्छाको भ्लग हेर्नु भन्नु यता आइदिनु।
भलग हेर्नु सबैजनाले भन।
काटे भोला हेर्नु सबैजनाले।
म साहिल, ओ साहिल, साहिल दादा, दादा, साहिल दादा, साहिल दादा, साहिल दादा, ओ साहिल दादा। गुड मर्निङ गाइज, अब हामी यहाँबाट निस्किन लाग्यो। ल भाउजू हामी चल्थ्यौँ।
ए हिँड्नु बाबु।
ल सैन्य गुड नाइट है। आमा नखाने, अब निस्किन लाग्यो हामी, अब हामी निस्किन लाग्यो यहाँबाट। अनि बाटोमा स्याट्ट भेट्छौँ कुनै कुनै ठाउँमा भन्दै हिजो मस्त सुत्यो, अब चाहिँ चल्दिनु लाग्यो। ल दादा बाई है, ल बाई म्यान, बाई बाई। ल हामी चल्थ्यौँ। ओके हामी निस्किनु यहाँबाट। सो हामी यहाँबाट निस्किनु लाग्यो। मैले अस्तिको एउटा भिडियोमा भनेको थिएँ क्या, गाउँको बारेमा मैले केही छैन यताउता हस्पिटलको बारेमा सिटाउनु गाह्रो छ भने नि त। त्यो कुराले एउटा चाहिँ यार मसँग न्यु खोजिरहेको थियो, भर्खर भिडियो बनाइन्थ्यो। अनि त्यहाँबाट चाहिँ साथीहरू पनि त्यतिखेर खै झ्याप गराएर भयो नि बिहान बिहान चार क्या तैँले त्यस्तो भन्ने हो यहाँ हो गाउँको बारेमा। गाउँमा केही छैन त, अनि के घन्टाको बेच गरेको छु मैले।
कता हो?
यतातिर गाउँमा के हुनु पऱ्यो भने बेसी नहोला। मैले यो बाटो हेरौँ न, यो बाटो के हो र, यो बाटो यहीँ पारी पिच छ भने के किन नबोल्नु त नि ढुक्क। यहाँबाट निस्किएको हामी सर। अब यो गाउँ सकियो हाम्रो, यस्तै छ कि यहाँबाट अलि तल जानु त्यसम्म है। अनि त्यहाँबाट चाहिँ पारी गएपछि पिच छ, सबै ठाउँ पिच छ, उतापट्टि पारी पिच छ, स्याङ्जातिरको पिच छ, यतातिरको पिच छ। अनि के किन नबोल्नु, ढुक्क बोलिदिन्छु। अझै रिस उठ्यो भने त मलाई त उखाडिदिन्छु कि सबको जरो ढुक्क। यो वाला हुन्छ नि त, के अरे कसैले कोहीले पनि आवाज नउठाएर के गर्ने हो र मारेर के सबले जे भर्ने बस्ने हो। एउटा बाटो बनाउनको लागि 6-7 लाख आउने, दुई बाटो बिछ्याइदिने, अनि त्यहाँबाट पैसा भर्ने सबले गर्नु पनि पऱ्यो नि। सो त्यही नै हो। एउटा हो नि त मैले भन्न खोजेको के हो क्या, हामी यहाँ ठ्याक्क यही पारी यो 100-200 मिटरको बाटो छ, कमसेकम बाटो बिच भयो, त्यो गाउँको लागि स्कुलको बस भने आउँथ्यो नि त। त्यसैको लागि नै हो कि मेरो यत्रो आवाज कि मेरो पर्सनल स्वार्थको लागि हो होइन नि त, त्यही भन्न खोजेको कि। अनि त्यो म अझै त्यो भेडे काम गरेर के अझै विकास भएछ, ए भएछ, ऊ भएछ, त्यो हस्पिटल के हो ठुलै हस्पिटल खोले जस्तो मान्यो कि एउटा राखेर के अरे एउटा त्यो सिटामल र ऊ पाइने त्यो एक्सपायर भएको पाइने ठाउँ राखेर चाहिँ एक्सपायर भएको भनेर त्यो मान्छे त्यो चिजलाई मैले डोमिनेट गर्न खोजेको होइन कि मैले भनेको प्रब्लम देखाएको अहिलेको जमानामा कहाँबाट कहाँ पुगिसक्यो, अहिले पनि त्यो अवस्थालाई लिएर विकास भयो भन्नेलाई त्यो चेतनामा घुसाम भनेको कि मैले त्यो भन्न खोजेको। मैले त्यो नराम्रो उहाँको के ऊ छ भने के अरे फार्मेसीहरू यहाँ छ भने हाम्रोमा त्यसलाई चाहिँ मैले छ त्यति भए नि छ भन्थेँ, तर त्यतिले मात्रै पुग्छ त? अनेस्टली सोध्नु न, मनलाई ढुङ्गामा राखेर कति भिडै भएको मान्छे अझै पनि विकास भएछ भन्ने हामीले अझै आवाज उठेर मिलेर अझै त्यो यस्तो हो कि ठाउँमा भएको मान्छेलाई हामीलाई झकझकाउन पाउने अधिकार छ कि विदेशमा बाहिरतिर के अरे प्राइम मिनिस्टरै भयो भने यदि गलत गर्छ केही गर्छ जुनसुकै लिडर भयो भने सिधा जुत्ता हान्न पाउने अप्सन हुन्छ क्या। हामीले पनि यदि त्यो हाम्रो सेवा गर्नको लागि बसेको के त्यो ठाउँमा गएर हामीलाई केही गरेनन् भने त्यो ठाउँमा हामीले आवाज उठाउन मिल्छ स्वतन्त्र तरिकाले। त्यसैलाई हो राइट टु स्पिक भनेको, त्यो भनेको। ल त्यही हो, हामी अब निस्किन लाग्यो पोखरातिर, ल अनि भेटौँला बाटोमा।